यिनीहरू यति रुप्स्या मान्छेको अनुहार ठाउँ ठाउँ जाने त खुब राम्रो हो है।
बिहा भएको बुवा हुन्छ।
ठिक छ।
बुवा हुन्छ।
आज पुगिन्छ घर, पुगिजाला नि?
11 बजी आएछ त्यो मुला
नै नै, तपाईँ बुझ्नुभयो? वडामा जानु के नाता पर्छ होला वडा अध्यक्ष?
छोरो।
बुझ्नु है, फर्म भर्नु मिति। यिनीहरू भयो भने बिचरा यो हिँड्न सक्दिनँ यो। रुखमा ढुङ्गा राख्ने चलन हुँदैन। पहिला त राख्थे त। गोठो गइकन भित्र टोको ल्याउनु त यिनीहरू। राति सम्झेर त कामै भएन। अच्छा, कहिले?
बाँझो।
छैन, नपुगेर हो। के हो ल भन्नुहोस्, तपाईँ के हो?
म बुढो
राउत हो। केटाहरू तिमी यहीँ छौ? तिमीहरू के कम त्यसै ढाँटिनु है गर्नुहुन्छ। ठुलो कुरा गर्छु, दुध छ कि छैन?
अनुहार हो नि होला।
के हेर्दैन? ए, यहाँ रहेछ घर होइन? अलिअलि छुटफुटहरू के के हुन्छ गरिराख्नु होला। दसैँ र तिहारको बिचमा बसौँला तपाईँहरू हामीहरू। ल दिने कि तपाईँहरू जाने?
कहाँनिर तुम्तु गाईगुवा कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो? कहाँ? कालीमुरीबाट? गाईको बाहेक अरू सबै खोज्छु। कहाँ महिना हो? ल्याउनु त केही खानेकुरा। त्यसले गर्दाखेरि हामी मान्छे यसको पुजारी त्यही हो, माथि एउटै हो यो पुजारी हौँ हामी। नौफेरे कुली। यो भन्नु। ल ठिक छ। 5000 फिटको टार्गेट पुरै नहुने जस्तो देखियो। दिनमा चाहिँ 500 पुग्दैन। 5000। यो घर कसको? तिमी चाहिँ कालो। अनि कति त्यो त नयाँ हो नि त्यो। ठिक छ।
किनेर खानुपर्छ भने दही होइन क्या, त्यो उ नगरौँ, पर खानु तलै राखेको हुन्छ। दही छ भन्ने भयो कि दही पाउँदैन। दही छ, किन खानु पर्यो? के छ त्यही खाने।
मान्छेहरू चाहिँ टन्नै पाउँदो रहेछ।
गोठभित्र भागेछ, त्यहाँभित्र बस्यो। यो छाया पनि के हुनेछ भन्ने टाइपको कुरा गर्छु कि भोटि पनि तात्तातै बनाइलिने होइन। बनाइदिने होइन।
बाहिर।
बस्यो ढोटे चौरा 22 घर दूरी रहेछन्, 22-23 लाङ।
नापी आइज लाउँछ त कान्छा।
नापी मसँग अहिले छन्।
नानी उनाइन म मै भन्दा नानी गर्छन् लाग्छ।
कृष्ण जन्माष्टमी आज
ढोटे चौरा पनि त्यही भनेको छु।
घर नफाल्ने
कि लाल पूर्जा लिने तपाईँहरूले, कि खुरुक्क झोला बोकिन घर जाने, घर फालिदिने, पहिला जस्तो बनाउने त्यो गर्ने, त्यसको लडाइँ गर्नु।
अरू कतासम्म हो कान्छा, यहीँसम्म हो?
के बुझ्नु त?
त्यो पनि मिल्छ।
हुँदै मासु हाल्ने, सबै हातै हाल्ने, पकाएर खाने।
झोलाभित्र कहाँ गयो?
अहिले के खानु?
अब तुम त बस्ने।
नै ठिकै छ, भइहाल्यो। जे छ त्यही खाने, जे छ त्यही खाने।
कुराकानी गरौँला। अनि अरूसम्म जानु पर्यो, दुई सल्लाह जानु।
म पनि उसको पनि पैसा आउँदैन होइन अङ्कल, त्यहाँ माथि क्या उसको सुजु दाइको छोरो।
विवेक।
च्याउ भइरहेको म त निकै।
भनेन।
हात पखाल्यौ नानु? किन च्याउ फाल्यौ त्यसरी? गाई तर्सिन्छ कि?
नलाग्नु। अब अधिवेशन के अरे साधारण सभा बोलाउनु, रतन दाईलाई अध्यक्ष बनाउनु, सहकारीको व्यवस्थापन तपाईँ गर्नु। तपाईँले
यस्ता बुढाबुढी कहाँ पाउँछन् भन्नु, अरू पाउँछन्, बुढाबुढी पाउने कुरै छैन।
अहिले ल्याइएको त च्याउटिबी
कसले ल्याएछ?
ल्याइएको अहिले।
देखिहाल्छ।
वडा कार्यालय एकजना
टिपाइदिन्छ भाइ, किन भने यहाँ मन अहिले अन्त फेरि काल्ला।
पछि तपाईँको पछि हामीहरू गर्छ नि, पछि पार्टी म त यस्तो थाहा भयो तिनीहरू किन सबै।
हामीको पनि अध्यक्ष पनि भने हजुर हजुर मलाई हुँदैन होला, आफ्नो भने आफ्नो भनेर अध्यक्षले घाट गरेन।
दुईजना तिमीहरू अब एमाले पार्टीमा अरू दिने हो भने भक्तपुरमा दिनु, अनि वडामा हामी अब काङ्ग्रेसमा गोरुङमा दिने भयो दिने हो।
पछि अब हाम्रो भाइहरूले भनेका दादाले तिमीहरूले अलिक बुझि यताउता बुझ्ने नभए भने दिने भए पऱ्यो।
एउटा हाम्रै भाइ हो, घरभित्र भाइले के भन्यो भने ठिक छ दाइ, तपाईँ बिल्लाकीले भित्या बसेर हामी खानेपानी एकदम समस्या छ, हामी तलबारी घोटी।
अहिले तल है सिलगढीबाट गाडी फस्यो, गरुडाबाट ल्याएन उतै बने बिजुली त्यहाँ रोकाएकोमा छँदैछ। हामीबाट सुरुमा आएको गोठगाउँ बिजुली
बाबा खिच्दैछ भइरहेछ।
धान्ने उता जाने पनि नजाने भयो आयो। त्यसपछि अब चाहिँ त्यहाँ गाडी राम्रै छ, सरकारमा नभए बेला त दुई चारवटा योजना केही छैन योजनाहरू पालिकाबाट नआएर गाउँपालिकामै भन्नुपर्छ भन्ने के छ जरुरी?
साह्रो मतलबै छैन।
छैन। हो, कतिपय कुराहरू त्यस्तो बाध्यता हुन्छ।
हुन्छ हुन्छ।
मेरो कारणले अरू चार पाँचजना कताबाट ल्याइकन दिने क्या, सकिँदैन नि जागिरी।
हपन लगाएर टोपेको छ नि। प्रायः झन् छुट्याउनु नै हामी त। कसो आइरहेको छ नि त्यो मान्छे। 3 बजीतिर उठ्ने रहेछ, पढ्ने रहेछ। अरू केटाहरू झन् सिरक खप्याइकन तातो बनाइदिने रहेछ, वरिपरि तातो बनाइदिने होइन, आफू पढ्ने रहेछ। त्योसँग पढ्ने गरी अहिलेसम्म ग्वाल जान्छ त्यो मास्टरहरू। 3 बजी उठ्ने, पढ्न थाल्ने नि, अरू उठिजालान् भने होइन। सबै उनी चारे। दुध त पिउनु होला त। राम्रो।
दुईटै ठाउँ बन्ने।
तल बनाउनु।
सेवा बनाउँछु, सेवा।